यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता महेन्द्र पाण्डे। महेन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
तपाईँले बल्ल आधिकारिकता पाउनु भयो नि त हुम्ला जिल्लाको लागि, सङ्गठन विस्तारको लागि चाहिँ
एकदमै
के कसरी पाउनु, के के भयो, कसरी आज प्रश्न पारिदिनुहोस् त।
यस्तो आज जो श्रम संस्कृति पार्टीमा जोडिएको करिब करिब 5-6 महिना भयो। 5-6 महिनामा श्रम र श्रमदाता र श्रम हर्क साम्पाङ हर्कवादका विषयमा जति गर्न सकियो काठमाडौँ भ्यालीमा गरियो। अब अलिकति यो काठमाडौँ भ्यालीभन्दा बाहिर जुन ठाउँमा म जन्मेँ, मेरो गृह जिल्ला, मेरो गृह जिल्लाको कर्णालीमा पनि श्रमदान र श्रमदाता अथवा हर्कवाद अथवा हाम्रो पार्टीमा प्रकृति र संस्कृति र प्रविधि श्रम संस्कृति पार्टी भन्नेलाई जुन छ नि, यो विचार र दर्शन छ नि, यसलाई अब सीमित सहर केन्द्रित मात्र नभएर मेरो गृह जिल्ला हुम्लाका प्रत्येक बस्ती बस्तीमा अब आधिकारिक रूपमा आज जुन पार्टी अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष श्रम पिताज्यूले जुन किसिमले जिम्मेवारी पार्टीको एउटा आधिकारिक जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई अन्तिम क्षणसम्म
होइन, अब त्यहाँका जनताले तपाईँलाई कसरी पत्याउने? हिजोको दिनमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हिँड्नु भएको थियो होइन? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर हिँड्नु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो योजना ठिक छ भनेर हिँड्नु भएको थियो। अब आज तपाईँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टी ठिक थिएन, ठिक भएन, अब चाहिँ हर्कवाद लागू गर्नुपर्छ, श्रम संस्कृति पार्टी ठिक छ, माटो चुनाव भोट गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँको बोली फेरियो। अब कसरी विश्वास गर्ला त जनताले?
हिजोको महेन्द्र पाण्डे र अहिलेको महेन्द्र पाण्डेमा कुनै पनि फरक छैन, केही पनि फरक छैन।
के चाहिँ के
जस्तो हिजो महेन्द्र पाण्डेको दम्म थियो, निष्ठा थियो नि, इमान्दार थियो।
फरक छैन भन्दैमा तपाईँ हिजो रासपामा हुँदा जस्तो हुनुहुन्थ्यो, जुन रङ्गको हुनुहुन्थ्यो, जुन स्वभावको हुनुहुन्थ्यो, त्यही हुनुहुन्छ भन्नु खोज्नुभएको हो?
सुन्नु नि, सुन्नु सुन्नु सुन्नु, हो निष्ठा इमान्दार, सुन्नु नि, निष्ठा इमान्दार एउटै हो। रासपामा जस्तो थिए अहिले पनि त्यस्तै हो।
होइन? निष्ठा र इमान्दार नभने तपाईँलाई छेपारे भन्लान्, छेपारे भन्लान्, दैचिउरे भन्लान्, पार्टी फेरिरहने, पार्टीबाट पहिलो जाने भन्लान्।
सुन्नु सुन्नु, त्यस्तो भन्दैनन्। तर समस्या कहाँनिर भयो भने मैले सुरुवात गरेको रासपा, सुन्नु सुन्नु, त्यस्तो होइन, मैले सोचिरहेको, मैले सुरुवात गरेको र मैले जानेको रासपा जब सत्तामा जान खोज्यो, चुनावमा गइसकेपछि निष्ठा इमान्दार म फरक भएको होइन, मेरो निष्ठा फरक भएन, मेरो इमान्दार जस्ताको जस्तै भयो। तर उसको निष्ठा इमान्दार र गरेका प्रतिबद्धतामा सबै के भयो, निष्ठा रहेन, इमान्दार रहेन। त्यसपछि मैले विद्रोह गरेको, विद्रोह गरेँ।
हो, तपाईँले विद्रोह गर्नुभयो, तर भोटरहरू त जति पनि आम जनताहरू रासपामै रहेका छन्।
मेरो कर्णालीको जनताले रासपा भन्दा पनि महेन्द्र पाण्डेको निष्ठा इमान्दार, कुन महेन्द्र पाण्डेलाई कुन पार्टीको नेतृत्व र कुन विचारले यो ठाउँ बनाउनको लागि स्थान र अवसर र त्यो गर्ने जिम्मा दिन्छ, त्यही पछि लाग्नुपर्छ भन्ने मेरो हुम्लाको जनता तयार छ।
तर आज पनि हरेक पार्टीमा पदको लालची हुन्छ, पदको लोभ गर्छन्।
तर आज सुन्नुहोस्, 3 वर्ष सुन्नु नि, सुन्नु नि, सुन्नु नि सरहरू, सुन्नु नि,
तपाईँले पनि भोलि गएर श्रम शक्ति पार्टीमा टिकट पाउनु भएन भने, तपाईँले तपाईँको जिम्मेवारी पाउनु भएन भने तपाईँ पनि त तपाईँको श्रम शक्ति पार्टी छोडेर जाने होला नि त।
तपाईँ टिकटको कुरा नगर्नुहोस् नि सर, टिकटको कुरा नगर्नुहोस् नि। मैले श्रम संस्कृति पार्टीबाट मेरो कर्णालीको निकास पाउँछु कि पाउँदैन त्यससँग म ध्यान राख्छु। मेरो कर्णालीमा विकास हुन्छ कि हुँदैन, मेरो कर्णालीको जनताले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको बारेमा श्रम संस्कृति पार्टीले आवाज उठाउँछ कि उठाउँदैन त्यसको बारेमा म रहिरहन्छु। तर सुन्नु हो, सुन्नु सुन्नु नि श्रम हो, सुन्नु नि, सुन्नु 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 ठिक छ।
पार्टीले आवाज उठाउने होइन, पार्टीले विकास गर्ने होइन। श्रम शक्ति पार्टीको नीति र सिद्धान्त भनेको श्रमदान गर्ने हो, श्रमदान विकास गर्ने हो। श्रमदाता तपाईँ आफै हो।
श्रम संस्कृति पार्टी सुन्नु नि, हो एकदम यथार्थ होइन, हो एकदम एकदम एकदम
तपाईँले श्रमदाता गर्नेलाई मोटिभेट गर्नु पर्यो, श्रमदान गर्नु पर्यो, विकास गर्नु पर्यो। सरकारको मुख ताकेर होइन, बजेटको मुख ताकेर होइन, पार्टीले विकास गरिदिन्छ कि भनेर होइन, सरकारले विकास गरिदिन्छ कि भनेर होइन भन्ने त श्रमदाताको श्रम शक्ति पार्टीको नीति र सिद्धान्त होइन र?
सुन्नु नि, सुन्नु नि, सुन्नु नि, हर्क साम्पाङज्यू श्रद्धेय अध्यक्ष र श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष अथवा हाम्रो श्रमदाताका श्रम पिता, हामी मौरी हो। फेरि श्रममा रानु हो भने हामी मौरी हो। जसरी रानु हुन सक्ने उहाँसँग क्षमता छ नि, असल मौरी फेरि हामीसँग छ क्या फेरि, हो होइन। जस्तै मैले तपाईँलाई रासपाको विषयवस्तु हेर्नुभयो नि, सिङ्गो देशको जनता, हुम्लाको जनता, विपक्ष होस् प्रतिपक्ष होस्, देश विदेशमा बसेका मान्छेहरू कर्णालीको एउटै मात्रै रासपाको आवाज उठाउने महेन्द्र पाण्डे हो भन्दा पनि जसले रासपाको नेतृत्व गरिरहेका थिए नि, उनीहरूले महेन्द्र पाण्डेको निष्ठा र इमान्दारसँग सम्बन्ध राखेनन्। महेन्द्र पाण्डेसँग कति हिरा छ, कति मोती छ, कति सुन चाँदी छ, सुन्नु नि, सुन्नु सुन्नु
होइन, उनीहरूले पनि तपाईँले जे भन्नुभयो आज उनीहरूले भन्ला स्वार्थ मिलेन, महेन्द्र पाण्डे स्वार्थ मिलेन छुटेर गयो भन्ला नि त।
सुन्नु, त्यो भन्दैनन्, भन्दैन, सुन्नु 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 नि। आज करिब 4 महिना 5 महिना भयो म श्रम संस्कृति पार्टीमा जोडिरहेको हो।
हो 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 हो।
3-4 महिनाको अन्तरालमा श्रम पिता हर्कराज साम्पाङको नजरमा महेन्द्र पाण्डेको हिरा र मोती लागेन, सम्पत्ति लागेन। उसले कहाँ कति व्यापार गरेको छ, कहाँ कति पैसा कमाएको छैन, उहाँले भुइँ हेर्नुभयो। महेन्द्र पाण्डे भुइँमा कति चलिरहेको छ, सडकमा जनताका आवाजहरू कति दिइरहेको छ, यो त्यो गाउँ र त्यो धरतीको लागि कति आवश्यक छ भन्ने मूल्याङ्कन गर्नुभयो नि। त्यो जिम्मेवारलाई म मेरो कर्णालीको लागि हो, म मेरो कर्णाली, मेरो हुम्ला हो हो हो।
ठिक छ, ठिक छ। तपाईँको भनेको आशय अध्यक्षज्यूले तपाईँलाई चिन्नुभयो, तपाईँको भनाइको मतलब तपाईँ हिरा हो, तपाईँ मोती हो, तपाईँ सुन हो, होइन? अध्यक्षज्यूले तपाईँलाई चिन्नुभयो, होइन, मान्नुभयो भन्ने तपाईँको भनेको आशय ठिक छ। अध्यक्ष चिन्नुभयो अरे, तपाईँलाई फाइन गर्नुभयो।
हजुर, ल
अब मलाई एउटा ग्यारेन्टी गरिदिनुहोस् त, तपाईँ भोलिको दिनमा कुनै पद पाउनु भएन भने, टिकट चुनावमा टिकट पाउनु भएन भने, तपाईँले जिम्मेवारी पाउनु भएन भने श्रम शक्ति पार्टी छोडिदिनँ भनेर आज कसम खानु त, सुन्नु न, कसम खानु न आज।
फेरि तपाईँ यहाँ सुन्नु नि, यहाँ सुन्नु नि, कस्तो श्रम संस्कृति पार्टी
भोलि गएर मैले चुनावमा टिकट पाइनँ भने, कुनै जिम्मेवारी पाइनँ भने, होइन, त्यति बेला म श्रम संस्कृति पार्टी छोड्दिनँ भनेर कसम खानु न आज।
मैले सुन्नुहोस् सुन्नुहोस् नि सर, सुन्नु नि, यस्तो के मैले श्रम सुन्नु नि, मैले भन्दैछु नि सर, मैले भन्दैछु नि, तपाईँ कुरा सुन्नु नि, तपाईँ म गर्दैछु, तपाईँ कुरा, म कुरा गर्दैछु, कुरा सुन्नुहोस् नि है।
आले टाले कुरा नगर्नु न, तपाईँको भनाइ भइसक्यो कि कसम खानु त आज। तपाईँको दम छैन कसम खाने, कसम खानुहोस् ल।
म टिकट नपाएकै भरमा हो, संसद र मन्त्री नभएकै भरमा म के गर्दिनँ, छोड्दिनँ।
पार्टी छोड्दिनँ।
तर अहिलेको हर नै पशुपति होइन मेरो सर्वनाश भन्नु नि, तर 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 हर्क साम्पाङको सुन्नु नै, सुन्नु नै, कुरा सुन्नु नि, यता सुन्नु, तर सुन्नु नि, हर्क साम्पाङको निष्ठा र सादगी उहाँको भौतिक शरीर रहन्जेलसम्म रहिरहनु पर्यो।
पशुपतिको कसम, पशुपतिको कसम, माटोको कसम, माटोको कसम, माटोको कसम भन्नु न, साथ दिन्छु।
अहिलेको जुन सादगी छ नि, अहिलेको सादगी छ नि, अहिलेको निष्ठा छ नि, अस्ति तपाईँ थाहा नि मको झापाको कुन गरे, कुन नगरपालिकामा, अर्जुनधारा नगरपालिकामा उहाँको जुन किसिमको देखिया थियो नि, उहाँले जुन किसिमको उहाँ दार्चुलामा पुल बनाउँदै गर्दा करिब करिब 4 करोड रुपियाँ सङ्कलन भयो, सहयोग गरे।
हो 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 हो, अर्जुन धारा।
त त्यति हुँदा पनि आफूले चढेको गाडी जाँदै गर्दा बिच बाटोमा गाडी बिग्रँदै गर्दा उहाँले ट्र्याक्टरको पछाडि हिँडेर दार्चुला पुग्नुभयो, ट्र्याक्टरको पछाडि हिँडेर बाहिर आउनुभयो नि। यदि अरू पार्टीको नेता भएको भए हेलिकप्टर, सुन्नु, आज हेलिकप्टर भएर जान्थ्यो होला।
आज एउटा खुलासा गरिदिन्छु महेन्द्रजी, आज एउटा म खुलासा गरिदिन्छु महेन्द्रजी,
त्यो सादगी, त्यो निष्ठा रहिरहनु पर्यो। यो अर्को कुरा सुन्नु नि, आज म अर्को तर अर्को भन्छु, सुन्नु नि, आज संसद
रहनुपर्छ। महेन्द्रजी, म एउटा स्पष्ट खुला गर्दैछु, आज जति पनि क्युआर पार्टी भनेर चाहिँ बदनाम गरिराखेका छन्, जति पनि तपाईँको हर्क साम्पाङले भ्रष्टाचार गरी कमिसन खायो भनेर आरोप र लान्छना लगाइरहेका छन्, तर तिनीहरूलाई के थाहा आज साँच्चीकै भन्ने भने हर्क साम्पाङको लागि घर भने घर किनिदिन तयार छन्, गाडी भन्यो प्राडो र पजेरो किनिदिन तयार छन्, तर हर्क साम्पाङले लिन नचाहेको मात्रै हो।
के गरिदिनु यिनीहरू फेरि छ नि, सुन्नु, हजुर, सबै सबै लाग्दैन, लाग्दैन, नचाहे, हो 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 एकदम एकदम एकदम
मैले यो छातीमा आज हात राखेर भन्दैछु, हर्क साम्पाङलाई दिनेहरू थुप्रो छन्, दिन चाहने थुप्रो छन्, तर उहाँले लिन नचाहेको मात्रै हो।
एकदम
त्यसकारण उहाँले कसैले तपाईँको 50 लाख दिन्छ र त्यसमा चाहिँ 20,000 कमिसन खाउँ भन्दैन, कसैले 1 करोड दिन्छ र तपाईँको त्यसमा 1 लाख कमिसन खाउँ भन्दैन, कसैले तपाईँको 1000 दिन्छ र त्यसमा 5 रुपियाँ चाहिँ कमिसन खाउँ भनेर उहाँको लोभ लालची छैन।
1 करोड हजुर
यो जति पनि विरोधीहरूलाई हामी पनि आज भन्न चाहन्छौँ, भन्न सक्छौँ, उहाँलाई घर छैन भने घरै किनिदिने कतिले चाहनु भएको छ, कतिले तपाईँको के अरे गाडी नै किनिदिने चाहनु भएको छ, तर हर्क साम्पाङले लिन चाहेको छैन।
गर्दैन, हर्क साम्पाङ हो हजुर,
आज स्पष्ट खुल्ला रूपमा मैले यो आज भनिदिएँ मैले।
एकदम स्पष्ट त्यही हो। हर्क साम्पाङले श्रमदाताका सपोर्टरहरूले पैसा दिन्छन् भने दार्चुलामा पुल बन्छ, हुम्लामा पुल बन्छ, यो देशका नदी नाला सफा हुन्छन् र उहाँको शरीरमा नयाँ लग्जरियस कपडाहरू प्रयोग हुँदैन। हुन्छ त उहाँ सुन्नु, हजुर हजुर,
अघि मैले तपाईँलाई भन्दै थिएँ माटोको कसम खानुहोस् भनेर, तपाईँले पशुपतिको कसम भन्नु, माटोको कसम, मेरो सास रहन्जेलसम्म, मेरो आस रहन्जेलसम्म यो पार्टी छोड्दिनँ भनेर कसम खानु त आज।
मैले भनिसकेँ त यो पार्टी हर्क साम्पाङको निष्ठा सधैँ रहिरहनुपर्छ।
हर्क साम्पाङको सुन्नु नि, सुन्नु नि, फेरि सुन्नुहोस्, फेरि सुन्नु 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 सुन्नु, फेरि हाम्रो श्रम संस्कृति पार्टी छ, सुन्नु सर, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी सुन्नुहोस्,
निष्ठा रहन्छ, ल ठिक छ, त्यसलाई अपवादको रूपमा लिउँ, त्यसलाई अपवादको रूपमा लिउँ। अनि यदि हर्क साम्पाङको निष्ठा रह्यो भने म यो पार्टी छोड्दिनँ, यो माटोको कसम, यो धरतीको कसम भन्नुहोस् न, अनि त्यसपछि म अरू प्रसङ्ग लान्छु।
हर्क साम्पाङको निष्ठा र इमान्दार समर्पण हुँदाहुँदै महेन्द्र पाण्डे मन्त्री नबनेकै कारण, संसदमा टिकट नपाएकै कारण महेन्द्र पाण्डेले पार्टी छोड्यो भने यो माटोको कसम त छँदैछ, म यो देशभरि पनि काहीँ ठाउँमा पनि मलाई घृणा गर भनेर म जनतासँग के दिन सक्छु।
पार्टी छोड्दैन, यो माटोको कसम। ओके, यतिमा पुग्यो, यतिमा पुग्यो।
तर एउटा भयो, अर्को कुरा सुन्नु, अर्को कुरा सुन्नु नि, अर्को सर, अर्को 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 सर, अर्को कुरा भन्दैछु नि, अर्को कुरा भन्दैछु।
अब प्रसङ्ग चेन्ज गर्छु म। तपाईँले आज ठुलो जिम्मेवारी पाउनु भएको छ, ल भन्नुहोस् ल।
श्रम संस्कृति पार्टीमा जात र धर्मको बारेमा यो थलोमा बहस हुनु हुँदैन है। फेरि जात र धर्मको बारेमा भन्नु भने हामी हाम्रो अध्यक्ष सुन्नुहोस्, हो आज सुन्नुहोस् सर, सुन्नुहोस् सुन्नु सुन्नु सर, सर म भन्दैछु सुन्नु सर, सुन्दैछौ नि आज सर, सुन्नु नि आज सर, सुन्नु सर,
हुँदैन। अध्यक्षज्यूले भन्नुभएको छ जातिभन्दा पर, जातिभन्दा माथि, धर्मभन्दा माथि, समुदायभन्दा माथि हामी सारा नेपाली भन्नुभएको छ। उहाँले त के भन्नुहुन्छ थाहा छैन तपाईँलाई? पश्चिममा सिमाना मेचिँदाखेरि पूर्वबाट चाहिँ मेचीको ढुङ्गा पास 3 करोड नेपालीले पास गर्दै गर्दै लगेर पश्चिम महाकालीमा पर्खाल लाउनुपर्छ।
हो सर, एकदम एकदम तर तर सर, तर सर सर
पूर्व मेचीमा सिमाना मेचिँदाखेरि पश्चिम महाकालीको ढुङ्गा पश्चिमबाट पास गर्दै गर्दै 3 करोड नेपालीले हातमा हात पास गर्दै गर्दै पूर्व मेचीमा पर्खाल लाउनुपर्छ भन्नुभएको छ।
एकदम फेरि छ नि सर, श्रम संस्कृति पार्टीलाई कमजोर पार्नको लागि यो देशभित्रका कुतत्वहरू र विदेशी दलालहरूले एउटै प्रपगान्डा रच्दैछन्। अरूबाट श्रम संस्कृतिलाई कमजोर पार्न सक्ने नसक्ने भइहाल्यौँ होइन। श्रम गर्छन् जनताका जहाँसुकै बनाउन लागे, एउटा जातको रूपमा र धर्मको रूपमा ट्याग लगाउन लाग्यौँ भने यसलाई हामीले कमजोर पार्छौँ भन्ने हिसाबमा यो देशभित्रका र बाहिरका कुतर्क लागिरहेका छन्। त्यसलाई हामीले निस्तेज पार्नुपर्छ। त्यसलाई तसनस पार्न सक्यौँ भने संसारको कुनै पनि शक्तिले अथवा यो देशभित्रको भएको शक्तिले श्रम संस्कृतिलाई कमजोर पार्न सक्दैन। यो म यहीँबाट घोषणा गर्न चाहन्छु। के कसो लाग्यो भन्नु ल।
अब ठिक छ, ल अब तपाईँले जिम्मेवारी पाउनु भएको छ, यो जिम्मेवारीलाई कसरी वहन गर्दै हुनुहुन्छ आज खुला गरिदिन्छु आज तपाईँले।
अन्तिममा आज जुन जिम्मेवारीको हिसाबमा मेरो जिल्लामा श्रम संस्कृति पार्टीमा कैयौँ साथीहरू समर्थक छन्, शुभचिन्तक छन्। हामीले पनि केही टिम बनाएको छौँ, अहिले आधिकारिक रूपमा छैन, तदसमिता अब हामी जान्छौँ, त्यसलाई आधिकारिक बनाउँछौँ, वडा गठन गर्छौँ, वडालाई आधिकारिक बनाउँछौँ, गाउँपालिका गठन गर्छौँ, गाउँपालिका आधिकारिक बनाउँछौँ र जिल्ला गठन गर्छौँ, जिल्लालाई आधिकारिकता बनाउँछौँ। सकिन्छ प्रत्येक जिल्लाका हामी प्रत्येक गाउँपालिकाका सम्पर्क समिति गठन गर्छौँ, प्रत्येक जिल्लाका सम्पर्क गाउँपालिकाका सम्पर्क समिति गठन गर्छौँ, अब जिल्लाको पनि सम्पर्क समिति गठन गर्छौँ। यो गर्दा गर्दै जसरी धरानबाट उठ्यो नि एउटा ज्वाला, परिवर्तनको ज्वाला, आगोको झिल्को, अब त्यो झिल्को हुम्लाबाट पनि उठ्नुपर्छ भन्ने हिसाबमा म हुम्लाका प्रत्येक युवाहरूलाई, प्रत्येक जनताप्रति, राष्ट्रप्रति समर्पण हुने साथीलाई साथ दिनुहोस्।
आगोको झिल्को।
अब साँच्चीकै माटोमा बसेर श्रम संस्कृति पार्टीलाई हुम्लामा एउटा निकास र विकासमा लिनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ। भनौँ नै सर, हामी काम गर्छौँ, हामी कर्म गर्छौँ, हामी कर्म गर्छौँ, हामी श्रमदान त कर्णालीको जनता सुन्नु नि, कर्णालीको जनता श्रमदान गरेर पनि श्रम गरेर पैसा पाएका छैनन् के छोड्नु नि।
आज त्यहाँ श्रमदान भइरहेछ कि छैन? हुम्लामा श्रमदान गरिरहनु भएको छ कि छैन? श्रमदान चलिरहेको छ कि छैन?
त्यहाँ भवन बनेका छन् नि, त्यहाँ बाटाघाटा बनेका छन् नि, त्यहाँ पुलैसा बनाएका छन् नि। कैयौँ ठाउँमा राज्यको सम्पत्ति दहन गर्ने केही गृहहरू छन्, गृहहरूको टिम छ र जनताले सधैँ श्रमदानको रूपमा काम गरिरहेका छन्। तर अब हामीले राज्यको सम्पत्तिबाट आएको योजनाबाट जनतालाई के गर्छौँ, राज्यको पाएको कुन छ नि श्रम गरे बापतको ज्याला पाउने, त्यो हामी ग्यारेन्टी गर्ने आवश्यक आवाजहरू उठाउँछौँ र हाम्रो श्रमदानहरूमा पनि हामी जोडिने हिसाबमा अब हामी हुम्लाबाट सुरु गर्छौँ।
होइन, मैले तपाईँसँग जान्न खोजेको कुरो,
हुम्लाबाट सिङ्गो कर्णाली, हुम्लाबाट सिङ्गो कर्णालीलाई
आज श्रमदान त्यहाँ निरन्तर भइरहेछ कि छैन?
छ, हुन्छ हुन्छ।
चलिरहेछ। श्रमदान मार्फत के के गर्दै हुनुहुन्छ?
श्रम संस्कृति श्रम, हजुर
श्रमदान मार्फत के के गर्दै हुनुहुन्छ?
हामीले
कुनै भौतिक पूर्वाधारको निर्माण गर्नुभयो कि सरसफाइ मात्रै गर्नुभयो, बिरुवाहरू रोप्नुभयो?
पूर्वाधार अब हामी अब आधिकारिक रूपमा भयो, सुन्नु नि, नहीं अब आधिकारिक भयो, अब हामी सुरुवात गर्छौँ। विगतदेखि त श्रमदान गरिराखेका हुन्छौँ हामीले, काहीँ न काहीँ बाटाका सफा गरेका हुन्छौँ, नदी सफा गरेका हुन्छौँ, अनि सबै सफा गरेर राखेका हुन्छौँ। तर अब आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको ड्रेस लगाएर, श्रम संस्कृति पार्टीको एउटा ऊ लगाएर हामी हुम्लामा त्यो किसिमको हामी भाइब्रेसन गर्छौँ।
कस्तो छ सम्भावना त्यहाँ?
सम्भावना हुनुपर्छ नि, हुनुपर्छ नि। मैले दुनियाँमा कुनै शक्ति छैन कि दुईवटा चिजलाई हामीले तसनस पार्न सक्यौँ भने जातीय र धर्मको हिसाबमा हामीले सराइदेखि फेरि यसो भन्दै गर्दा छ नि, सबैभन्दा यो देशका हरेक जात, हरेक वर्ग, हरेक धर्म, हरेकको संरक्षण गर्ने हामी के हौँ?
हुनुपर्छ।
हामी संरक्षण गर्नुपर्छ है। कसैलाई पनि तलमाथि गर्नु हुँदैन, कसैलाई पनि अवहेलना गर्नु हुँदैन। तर त्यो भन्दै गर्दा त धर्मको नाममा राजनीति गर्नु हुँदैन, फेरि जातको नाममा पनि राजनीति गर्नु पर्दैन।
र हरेक जात, हरेक धर्म, हरेकको हामी संरक्षण गर्छौँ, हरेकको हामी एउटा अभिभावकको रूपमा राज्य अभिभावक हो नि त, त्यो भूमिका गर्छौँ। त्यो गर्न सक्यौँ भने हामीले अवश्य हुन्छ। अब हुम्लाका प्रत्येक वडा पालिकाहरूमा हामीले सुरुवात कर्णालीको सुरुवात समग्र सबै जिल्लामा हो, त्यसभन्दा हुम्लालाई हामी इफिसियन्ट बनाउँछौँ।
यो आउने शुक्रबार अर्थात् शुक्रबार 83/4/29 गते 4 बजे सिंहदरबारभित्र वृक्षारोपण हुनेछ है। सबै सांसदज्यूहरूको सहभागिता रहनेछ भन्नुभएको छ। अब तपाईँहरू त यो सिंहदरबारभित्र श्रमदान चल्दै रहेछ नि त।
कसले हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो, अध्यक्षज्यूले, ठिक छ नि त।
अध्यक्षज्यूले भन्नु, तपाईँको अध्यक्षज्यूले भन्नुहुन्छ सिंहदरबारभित्र श्रमदान अरे अब।
आज सुन्नु नि, यदि साँच्चीकै यो देशमा राज्य सत्ता श्रम संस्कृति पार्टीको हुन्थ्यो भने आज सिंहदरबार जलेको रहिरहँदैन थियो। आज जिल्ला अदालत छ नि, बनिसक्थ्यो। दार्चुलामा पुल बन्नुभन्दा अगाडि नै यो देशका जेनजी आन्दोलनले जलाएका हरेक संरचनाहरू बनिसक्थ्यो होला,
अब दार्चुलामा पुल बनाएकोमा त तपाईँको यहाँ होइन, पूर्व कर्मचारी भीम उपाध्यायले भनेको सुन्नु भएन?
बनिसक्थे। त्यस कारणले गर्दा
पूर्व कर्मचारी भीम उपाध्यायले भन्दै थियो 50 लाखमा बन्ने पुल 1 करोड 20 लाखमा बनायो भन्ने आज अझै के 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 आरोप लाग्थ्यो तपाईँले अरू अरू बनाउनुहुन्छ भन्दा।
छोडिदिनु तपाईँ यहाँ तपाईँ त्यसको जसले यो देशलाई, सुन्नु नि, जसले यो देशलाई समृद्धि बनाउँछु, श्रमदानसँग जोड्छु, त्यसको उहाँहरूको बारेमा बोल्नु नि। एउटा जीवन एउटा कर्मचारी भएर बसेको कर्मचारीहरूको विषय बोलेर यो सामाजिक हामी यसलाई समय खेर फाल्नुपर्ने आवश्यक छैन। भीम उपाध्याय जस्ता चाहिँ हजारौँ होलान् कर्मचारीहरू, अनि ती हरेक कर्मचारीहरूले यो पेन्सन खाइरहेको बेला समय नपाएर समय गरिरहेको बेलालाई हामीले लिनु आवश्यक छैन नि त। तिनको बारेमा हामीसँग जोडेर समय खेर फाल्नुपर्ने आवश्यक छ छैन नि। अब तपाईँ यो देश बनाउनेको कुरा छन्, भीम आचार्य जस्ता, भीम उपाध्याय जस्ता त कति छन्, कति कर्मचारीहरू रिटायर भएका कर्मचारीहरू। अनि ती हरेकका बारेमा बोल्दै हरेकले कसले क्या लेख्यो, कसले न्युजमा के लेख्यो, स्ट्याटस के लेख्यो, त्यसको बारेमा
होइन, भ्रम त फैलायो नि त। भ्रम फैलाइसकेपछि त्यसको भ्रम चिर्नुपर्छ पर्दैन तपाईँहरूले?
भरम सर, भरम हिजो गौतम बुद्धलाई अहिलेको हर्क साम्पाङभन्दा हजारौँ गुणा भरम छडेको। हिजो महात्मा गान्धीलाई त्यही किसिमको भरम छडेका हुन्। हिजोका के अरे ठुल्ठुला नेल्सन मण्डेलाहरू, ठुल्ठुला महात्माहरू हुन्छन् नि, त्यही किसिमका भरम छडेका हुन्। हिजोका त्यहाँ हाम्रो के अरे लक्ष्मीप्रसाद देवकोटालाई बौला भनेर नै भनेका हुन् होइन। हर्क साम्पाङ मैले भनिसकेँ नि, हर्क साम्पाङज्यूले यो देश बन्नुपर्छ। फेरि यो काङ्ग्रेस एमाले माओवादी जस्तै नबनाएरै उहाँको जीवित उहाँको भौतिक रूपमा गर्नुभयो फेरि इतिहास हुँदैन।
होइन, हिजोको दिनमा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यतिकै जनताले आशा र भरोसा गरेका थिए नि, तर जनताले पाए के त?
सुन्नु नि, सुन्नु नि, सुन्नु सर, हर्क साम्पाङको सुन्नु नि सर, हर्क
आज ग्यासको लाइनमा तपाईँको यो ग्यासको लाइन कहाँ पुगिरहेछ?
त्यस्तो हो। यो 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 हामीले सोच्नु हुँदैन फेरि।
ग्यासको लाइन बसिरहनु भएको छ, महँगीले ढाड सेकिरहेछ, कर वृद्धि भइरहेको छ, होइन?
हामी भन्ने हर्क साम्पाङले जुन किसिम, सुन्नु हजुर हजुर सबै नै छ सर, हर्क साम्पाङको सुन्नु सर, नै हर्क साम्पाङको सादगी मात्रै रहे पनि हुँदैन, इतिहास हुँदैन, फेरि इतिहास बन्दैन।
इतिहासमा पहिलोपटक यति लामो ग्यासको लाइन बस्नु परिरहेको छ क्या। नयाँ भनेको सरकारबाट यो अपेक्षा थियो त?
सादगी पनि सधैँ रहिरहनु पर्यो। यो देश पनि हर्क साम्पाङको नेतृत्वमा बदलियो भने, देशले घाँस बाँस कपास शिक्षा स्वास्थ्य यो बन्यो भने अबको 100 वर्ष युगमा हर्क साम्पाङ र हर्कवादको विषयमा इतिहास लेखिन्छ। यहाँ मात्र होइन, संसार नै
इतिहास लेखिन्छ भने लेखिसक्यो भन्नु न, हर्क साम्पाङको इतिहास लेखिसक्यो।
सुरु हुँदैछ, नै ठिक छ
आजभन्दा अबको 20 वर्ष पछाडि हर्क साम्पाङको बारेमा स्कुलमा विद्यार्थीले पढ्नेछन् क्या।
हो।
यो चाहिँ यो भन्नु न, आज
यहाँ मात्र होइन, यहाँ मात्र होइन, विश्वविद्यालयहरूमा थेसिस हुन्छ नि, थेसिस संसारका मान्छेले थेसिस।
लेखिनेछ हर्क साम्पाङ र हर्कवादको विषयमा, श्रमदानको विषयमा थेसिसहरू लेखिनेछ।
त्यस कारणले यो देशमा जुन म एउटा आर्य क्षेत्रको अथवा खस आर्यबाट हो, तपाईँ सायद के अरे जनजातीय मूलवासीबाट हो, तपाईँहरू छौ नि हामीहरू।
म मूलवासीबाट
मैले भनौँ म के अरे खस आर्यबाट भन्ने हो, तपाईँले पनि के हो मूलवासी जनजातिबाट तपाईँले भन्ने हो।
हो हो
हर्क साम्पाङ न जनजाति हो न मूल आर्य हो, केही होइन। हर्क साम्पाङ सबैभन्दा माथि हुन्छ नि।
हो हो नेपाली
हर्क साम्पाङको कुनै जात पनि छैन, धर्म पनि छैन। उहाँ भनेको के हो, सबैको छ नि जात भने सबै जात।
हो।
हर्क साम्पाङ सबै दिन सनातन धर्म पनि हो।
हर्क साम्पाङ
हो सुन्नुहोस्, हो हर्क साम्पाङ सुन्नुहोस् तपाईँ हामीले हर्क साम्पाङ हो हर्क साम्पाङ सुन्नु नै हो सर, हर्क साम्पाङ सर सुन्नुहोस्, हो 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 हर्क
भनेको एउटा सूर्य हो, एउटा चन्द्रमा हो। चन्द्रमाको न जात हुन्छ न धर्म हुन्छ, न त चाहिँ नि कालो हुन्छ न त गोरो हुन्छ, होइन? हर्क साम्पाङ न चन्द्रमा हो। के अरे चन्द्रमाले नेपालको मान्छेलाई प्रकाश दिन्छ अनि अन्टार्क्टिकामा पनि प्रकाश दिइरहेको हुन्छ, तपाईँको अमेरिकामा प्रकाश दिइरहेको हुन्छ।
साम्पाङलाई सुन्नुहोस्, हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीमा आबद्ध भएका साथै हामी पूर्वको मान्छे केही गर्छ कि भनेर नलाग्नु होला। राई समुदायका मान्छेहरू आएर हाम्रो हर्क साम्पाङमा राई हुनुहुन्छ, त्यहीबाट केही बचाउनु त्यो सोधिदिनु होला। हर्क साम्पाङले स्वयं भन्नुभएको छ, म राई पनि हो, म लिम्बू पनि हो, म ठाकुर पनि हो, म पाण्डे पनि हो, म जैसे पनि हो, मुस्लिम पनि हो।
यादव पनि हो, म मुस्लिम पनि हो, म हिन्दू पनि हो, म सबै तपाईँको सबै भन्नुभएको छ।
यो किसिमको नेचर हरेक साथीमा लागू गर्नुपर्छ। फेरि यो थलो छ नि, यो थलो भनेको श्रम संस्कृतिको बारेमा बहस हुनुपर्छ, श्रमको बारेमा बहस हुनुपर्छ, प्रकृतिको बारेमा बहस हुनुपर्छ, अनि यो संस्कृतिको बारेमा बहस हुनुपर्छ र प्रवृत्तिको बारेमा बहस हुनुपर्छ।
ठिक छ, ठिक छ, ओके, त्यो बहस गरौँला। तर आजको जसरी बेसिक निड्स यो सरकारले जनतालाई जुन तरिकाले व्यवहार गरिरहेको छ, जसरी हेरिराखेको छ, तपाईँको यहाँ ग्यासको हाहाकार छ, अघि मैले भनिहालेँ, अघि प्रश्न उठिसकेको थियो होइन। मैले त योभन्दा अगाडिको भिडियोमा मैले आफैले बोलेको छु, कतै यो सरकारले नै होइन तपाईँको यो कृत्रिम अपवाद गरिरहेको छैन। किन भन्दाखेरि सरकारले विद्युतबाट 5% कर असुल्ने नीति ल्याएको थियो, घोषणा गरेको थियो। 5% कर कति बेला लिन पाइन्छ भन्दाखेरि जब कि विद्युत 50 युनिटभन्दा बढी प्रयोग गर्छ तब मात्रै के 5% कर लिन पाइन्छ भन्ने कुरो छ। अब 50 युनिट बाल्नलाई त तपाईँको सामान्य ट्युबलाइट बालेर, लिड लाइट बालेर 50 युनिट उठ्दैन। 50 युनिट उठ्न त तपाईँको हिटर चलाउनु पऱ्यो, इन्डक्सन चुलो बाल्नु पऱ्यो होइन, तपाईँको रेफ्रिजरेटर फ्रिजर चलाउनु पऱ्यो।
बिजुलीहरूका विभिन्न विदेशीहरूका हुन्छन् नि, विदेशीहरू
अनि तपाईँको ग्यास सर्टेज गराइसकेपछि त उसले कम्पलसरी इन्डक्सन चुलो बाल्छ।
कम्पलसरी इन्डक्सन हुन्छ विदेशबाट
इन्डक्सन चुलो बालेपछि तपाईँको 50 युनिटभन्दा बढी उसले विद्युत खपत गर्छ अनि कर असुल्न पाइयो भनेर त कतै
गर्छ। यी खतरा छन् यिनीहरू, यी खतरा छन् सर,
यो सुन्नु न, कतै यो कृत्रिम आपदा होइन भनेर शङ्का चाहिँ गर्न पाइयो क्या, ग्यारेन्टी दिन पाइएन, शङ्का चाहिँ गर्न पाइयो।
गर्न सक्छ यी गर्छन्। अहिलेको यो टिम छ नि खतरा ओभर स्मार्ट छ कि, ओभर स्मार्ट छ। पैसा कमाउनमा र सम्पत्ति कमाउनमा र कसैलाई बोका बनाउनमा खतरा छन् कि, बलिका बोका हुन्छ नि, खतरा छन्। यिनका चुनावी अभियान पनि हेर्नु त, पहिला पैसा असुल्ने काम गर्छन्, गर्दैन त। अब स्थानीय तह आउँछ हेर्नु, एउटा गाउँपालिकामा 100-200 जना उम्मेदवारहरू उठ्छन्, तर अन्तिममा टिकट दिनेले आफैलाई आफैलाई दिन्छन्, तर पैसा सबैबाट असुल्छन् नि। त्यस कारण यो पनि तपाईँले भनेअनुसार नै यो पनि हुनसक्छ। यिनीहरूको जुन छ नि कमाउने धन्दा डिजाइन, कमाउने धन्दा के कमाउने धन्दाहरू हुनसक्छ।
पुरै डिजाइनमा काम भइरहेको छ कि होइन? कमाएर पनि देशमा लगानी गर्छ भने त ठिक छ, हामी मान्नुपर्छ।
तर सर
सुन्नु न, हामीबाट कर असुल त ठिकै छ होइन, हामीसँग जे जे असुल त ठिक छ, तर त्यो असुलेको रकम चाहिँ देशकै लागि खर्च गर्नुपर्छ, जनताकै लागि खर्च गर्नुपर्छ होइन, हामी जनताको सेवा सुविधाका लागि खर्च गर्नुपर्छ।
फेरि सर सुन्नु नि, अहिलेको सरकारको सर, अहिलेको सरकारको
हामी कर तिर्न तयार छौँ।
जनताप्रति र राष्ट्रप्रतिका पोजिटिभ कुराहरू गर्छ भने, जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टीको रूपमा काम गर्छ भने सबभन्दा नजिकको श्रम संस्कृति पार्टीको नेतृत्वले भनिसक्नु भएको छ नि त, श्रम संस्कृति पार्टी हुन्छ र श्रम संस्कृति पार्टीका श्रमदाता र श्रम अगुवा नै अहिलेको सरकारको सबभन्दा नजिक हुन्छ।
अब तपाईँहरूको पार्टी अध्यक्षले सदनमा बोल्दै सुन्नु महेन्द्रजी, प्रश्न सुन्ने धैर्यता राख्नुहोस् है।
सचेत गराउनको लागि, सजग गराउनको लागि हजुर
महेन्द्रजी, तपाईँहरूको पार्टी अध्यक्षले सदनमा बोल्दै कोर्रा हान्नुपर्छ भन्नुभएछ।
ठिक छ नि।
तपाईँको नियमावती गर्नुभयो इन्दिरा राणा मगरले, पूर्व उपसभामुखज्यू, उहाँले नियमावती किन गर्नुभयो?
धेरै धेरै साना साना
उहाँले नियमावती गर्दै भन्नुभयो कोर्रा हान्नु हुँदैन, सजाय दिनु हुँदैन।
बच्चा पाले कि होइन, सुन्नु नि, नै सच्चा
के हो यो? के हो? के भइरहेछ यहाँ?
यस्तो हो कि साना साना बच्चा पाले कि अब आमा जस्तो हुनु होइन, उहाँलाई करुणा बढी लाग्छ नि, दया बढी लाग्छ नि त होइन।
ए अब इन्दिरा मगर बच्चा हो होइन?
तर सुन्नु नै ठिक छ, ठिक छ नै उहाँ बच्चा भने होइन, उहाँले साना साना बाबुहरूलाई जेलमा के के पाल्नु भयो नि त, उहाँले त्यही किसिमको काम गर्नुभयो नि त, उहाँको कामलाई हामी सम्मान गर्छौँ नि त होइन र।
पूर्व उपसभामुख इन्दिरा राणा मगर बच्चा हो तपाईँको नजरमा? के भन्नुभयो त? साना साना बच्चाहरू के के बोल्छन् भन्नुभयो?
उहाँ बढी दया मान्ने करुणा देखाउनु भयो हो। र देश लुट्ने लुटेराहरूलाई सुन्नु नि,
तर के को लागि दया र करुणा देखाउनु भयो उहाँले?
अब उहाँको आफ्नो नेचर होला नि त। हाम्रो एकजना त्यो उसले भन्नुभएको थियो नि, हाम्रो आशिका तामाङज्यूले भन्नुभएको थियो नि, मेरो साथीका कुखुरा साथी थियो, एक दिनका कुखुरा काट्न मम्मीले काट्नुभयो, त्यसमा मलाई पीडा लाग्यो, सँगै सुताउँथे, सँगै हिँडाल्थे, सँगै स्कुलमा लान्थे भन्नुभएको थियो नि त।
नेचर भनेर हुन्छ होइन? आशिका तामाङको त कुरा के गर्नुहुन्छ महेन्द्रजी, सुन्नु न, आशिका तामाङको त कुरा के गर्नुहुन्छ होइन?
त्यो हो, त्यो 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 किसिमको होला। तर सुन्नु हो, यदि
जबकि आशिका तामाङले हिजोको दिनमा पुलमुनि कोही मुद्दै गर्दाखेरि त्यो मुदिरहेको ठाउँमा चाहिँ क्यामेरा लिएर पुग्नुहुन्थ्यो, तर आज जनताको घरमा ग्यास नहुँदाखेरि 2-4 दिन ग्यास ढिलो हुँदैमा किन उफ्रिनु पऱ्यो भन्नुहुन्छ?
सायद के बोल्नु हो, अब हाम्रो इन्दिरा हजुर
2-4 दिन ग्यास ढिलो, सुन्नु न पहिला, 2-4 दिन ग्यास ढिलो हुनु भनेको 2-4 छाक नखानु, 2-4 दिन चाहिँ नखाऊ भनेको हो नि त होइन? 2-4 दिन जनताले 2-4 दिन नखाऊ भन्न सक्ने आशिका तामाङ हिजोको दिनमा तपाईँको पुलमुनि कोही आपद विपद समस्याले मुद्दाखेरि क्यामेरा लिएर पुग्नुहुन्थ्यो होइन?
त्यो चाहिँ इन्दिरा राणा मगरज्यूले जुन एउटा पूर्व उपसभामुख होइन, अहिले माननीयज्यू हुनुहुन्छ, पहिलो कुरा पार्टीभित्र भएका जुन उनकै पार्टीभित्र भएका विकृति विसङ्गति विभिन्न 87 अर्ब सहकारीको पैसा जो छ नि, आजै पनि माइतीघर मण्डलामा एउटा पीडितले, लघुवित्त सम्बन्धीको कुनै पीडितले र आत्मदाह गर्न खोजिरहेको थियो भन्ने कुराहरू हुन्छ नि, उहाँलाई भन्न चाहन्छु त्यो रोस्टममा उभिएर त्यो 87 अर्ब रुपियाँ खानेलाई र खाने त्यो टिमको बारेमा बोल्नु होला।
कसले खायो 87 अर्ब?
जुन किसिमका त्यो सहकारीको पैसा जुन किसिमको अपचलन भयो नि, मिडियामा लगेर जुन किसिमको नि,
भने सहकारीको पैसा त फिर्ता गर्दैछ अरे त, फिर्ता हुँदैछ अरे त, के भन्दैछ तपाईँ?
सहकारीको पैसा राज्यको कोषबाट होइन, राज्यको कोषबाट होइन, सुन्नु नि, राज्यको कोषबाट होइन, जसले नै कहाँ फिर्ता, राज्यको सम्पत्ति फिर्ता गर्ने कि सहकारी पैसा खाएका सहकारीको लुटेका लुटेराहरूको सम्पत्ति जफत गरेर त्यहाँबाट पैसा गर्ने?
यहाँ त तपाईँको सुकुम्बासीले लालपूर्जा पाउँदैछ अरे, सहकारीको पैसा चाहिँ फिर्ता हुँदैछ अरे, जोसुकै हो त तपाईँ फिर्ता त गर्दैछ अरे नि त।
हाम्रो हर्क साम्पाङले अध्यक्षले भनेको कुरा त्यो के ती त हो नि त, पैसा फिर्ता गर्नुपर्छ। उहाँले भन्नुभयो नि के हो, एकै दिन 200-400 जनालाई घर दिनुहोस् नि, किन नदिएको, किन झुट्टु गरेको, किन ढिला गरेको? के हामी त्यसको विरोध गर्छौँ र? हाम्रो कामै हो घरविहीनहरूलाई, यो देशका नागरिकलाई घरबार बनाउनुपर्छ। हाम्रो कामै हो यो देशमा कुनै पनि सुकुम्बासी भनेर घृणा गर्नु हुँदैन। हाम्रो कामै हो यो देशको नागरिक गाँस बास कबास शिक्षा स्वास्थ्यमा कसैलाई के गर्नु वञ्चित गर्नु हुँदैन। श्रम संस्कृति पार्टीको कामै त्यही हो। त्यस्तो गर्नुहुन्छ भने हामी के गर्छौँ, तपाईँलाई सपोर्ट गर्छौँ, साथ दिन्छौँ। यी कङ्ग्रेस एमाले माओवादीले सपोर्ट गरोस् नगरोस् कुनै सरकार छैन। श्रम संस्कृति पार्टीको मुद्दा नै त्यही हो। यदि त्यो गर्दा पनि तपाईँलाई गर्नुहुने त्यो डर त्रास लाग्छ भने ती सहकारीका पैसा लुटेका लुटेराहरू होस् अथवा राज्यको सम्पत्ति दोहन गरेका हुन्, तिनीहरूलाई समात्नुहोस्, कानुनी कटघरामा ल्याउनुहोस्, कहाँ के गर्नुपर्ने हो गर्नुपर्छ भनेर एउटा संसदको रोस्टममा एउटा निष्ठा इमान्दार एउटा देशप्रेमी नेताले बोलेको आवाज बोल्नुभयो हो। त्यो बोलीप्रति हामी स्याल्युट गर्छौँ। हर्कराज साम्पाङको विषयमा बोल्नु, हामी गाउँ गाउँमा जान्छौँ, हामी टोल टोलमा जान्छौँ, तिनीहरूका अफिसमा गएर पनि हर्क साम्पाङका कामहरूको बारेमा हामी बहस गर्न सक्छौँ।
ओके, तपाईँले गर्व महसुस हुन्छ, गर्व लाग्छ।
त्यो हिम्मत राखेर हामी हिँडिरहेका छौँ।
तपाईँ पूर्व शिक्षक पनि हुनुहुन्छ।
हजुर,
भनेपछि श्रम शक्ति पार्टीमा आउनको निम्ति शिक्षक पेसा तपाईँले राजीनामा गरेर शिक्षा क्षेत्रबाट चाहिँ तपाईँ यता आउनुभयो अहिले।
म राजीनामा होइन, म पहिला राहतमा पढाएको, आइबिएससी आइएससी हुँदाखेरि जब देशप्रति आवाज दिँदाखेरि त्यसपछि मैले शिक्षक पेसालाई
ए तपाईँ आइएससी पढ्दाखेरि पढाउनु भएको स्कुलमा?
आइएससी बिएससी पढ्दै गर्दाखेरि
आइएससी तपाईँ आइएससी बिएससी पढ्दाखेरि स्कुलमा पढाउनुहुन्थ्यो?
पढाउँथेँ। 2-4 वर्ष त्यहाँ के भन्छ त्यहाँमा 4 वर्ष पढाएँ।
2-4 वर्ष पढाउनु छोड्नुभयो?
तर फेरि म अहिले पनि शिक्षक पैसा नखाएर जागिरको रूपमा होइन कि म मेरो गाउँमा गएँ भने, मेरो जिल्लामा गएँ भने फाल्टु समयमा त्यहाँका बालबच्चाहरूलाई म्याथ र साइन्सको विषय लिएर म पढाउँछु।
पढाउनुहुन्छ है। तपाईँको एकाडेमिक हिसाबले अहिले कहाँ पुऱ्याउनु भयो पढाइ चाहिँ?
म अहिले बिएससी नै छु, अब त्यसलाई म अगाडि बढाउँछु।
बिएससी
बिएससी रनिङ हो।
रनिङ।
अब म केही समयपछि त्यसलाई राम्रोसँग मास्टरसम्म सकिन्छ भने जहाँ हुन्छ, जीवनभर पढाइ त हो नि होइन, जागिरभन्दा पनि पढाइ भनेको त एउटा देशको लागि हो नि त होइन, त्यो लिन्छु।
हो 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 हो।
अनि म मेरो हुम्लाका प्रत्येक बालबालिकालाई मैले एक एक दिन पढाएको छु। 150वटा विद्यालयहरू छन् समथिङ, सबै गरेर सबै विद्यालयमा मैले पढाएको छु। फेरि म हुम्ला जाँदै गर्दा अब म समय मिल्यो भने यता पार्टीको सङ्गठन विस्तार गर्छु, सङ्गठनको विषयमा बहस गर्छु। समय मिल्ने बित्तिकै बालबच्चालाई आफ्नो छ नि विगतमा पढेको जुन छ नि त्यसलाई म सदुपयोग गर्छु। मैले आह्वान गरेको छु, मैले मेरो बच्चाहरूलाई हुम्लाका हरेक बच्चासँग भेट्दै गर्दा मैले बच्चाहरूलाई सके भने सकन्जेसम्म, भ्याएसम्म, मिलेसम्म र काहीँबाट स्रोत जुटाएसम्म मैले काफी होइन, काफी अझै कलम र झोला अझै हिउँदको समयमा मेरो हुम्लाका विद्यार्थीहरूलाई बाक्लो जकेट पनि पाउँदैन बिचरा विद्यार्थी भाइ बहिनीहरूको लागि।
अन्तिममा महेन्द्रजी, अन्तिममा के भन्नु छ?
त्यो प्रोसेस गर्छु म अब।
हस्, thank you.
भनौँ नै म ठाउँमा नपुगुन्जेलसम्म हो, फेरि ठाउँमा पुग्यो भने त्यही छ नि, राज्यबाट आएको स्रोतबाट विद्यार्थीहरू त्यहाँका बालबच्चाहरूले संसारसँग प्रतिस्पर्धा गर्न सक्ने, शिक्षा दीक्षा गर्न सक्ने पाठशालाहरू मेरै गाउँपालिका, मेरै हुम्लाका प्रत्येक विद्यालयमा बनाउन सक्छु।
Thank you.
त्यो हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो प्रतिबद्धतामा छ। विद्यार्थीहरू संसारसँग लड्न सक्ने प्रविधियुक्त ज्ञान सिपमूलक युक्त हुनुपर्छ भन्ने हिसाबमा दिन सक्छु।
हस्, thank you.
हस्, धन्यवाद।